पोका बोकेर म कहाँ जाँदैछु भनेदेखि चाहिँ रात परिसकेको अवस्था है। अनि हामी चाहिँ वाउ
काँडावाला।
जेन्टलमेनहरू, हामी कता गएको? Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. So अहिले चाहिँ रातिको साँझको 5:30 पनि नागिसक्यो होला है। अनि म चाहिँ यस्तो पोका बोकेर म कहाँ जाँदैछु भनेदेखि चाहिँ हाम्रो अनमोलजीलाई पुऱ्याउन गइरहेको छु। त अनमोलजीलाई म पुऱ्याउन गइरहेकी छु है। अहिले भर्खरै यो पनि छ।
मलाई पनि देखाउनु नि। हेलो, म पनि पुऱ्याउनु जाँदैछु। यहाँ हेर्नुहोस् गाइज, अनमोल दादाले तर ट्याक्क नि यस्तो स्टाइल बनाइदिएछ।
कसलाई पुऱ्याउनु, कसलाई पुऱ्याउनु? अँ त्यो चाहिँ कतिचोटि भनिसक्यो
अनि फेरि पनि यो भ्लग हेर्न हेर्छ
हो त। हाँस उठेर है साथीहरू, मैले आज चाहिँ भ्लग बनाएको थिइनँ कि यहाँ, तर कमेडी भइरहेको छ। यहाँ हामी चाहिँ जाँदैछौँ हो, हाम्रो अनमोललाई पुऱ्याउनु जाँदैछौँ हामी चाहिँ होइन। साँच्ची सिरियस कुरा गर्नुपर्दा चाहिँ यो आज घर नजा भनेर बसिरहेको थियौँ, त फेरि रुममा त अल्छी लाग्दैछ भन्छ हो। ओके छ नि त, के छ र भनेर लाग्दिएको। हेलो गर न जेन्टलमेनहरू, हामी कता गएको?
हेलो,
हामी कता गएको?
हामी चाहिँ अनमोल दादाको रुम जाँदैछौँ।
अनमोल दादा अरे। अनमोल दादालाई हामी चाहिँ सिफ्ट गर्नु जाँदैछौँ फेरि। अब नगर्न पाएँ म, कस्तो तर्स्यो।
यत्तिको रमाइलो हुन्छ।
अहिले चाहिँ रात्रिकालीन अवस्थामा है, गर्मी छ आज त, कस्तो घाम लागिरहेको छ। म त ड्युटीदेखि अघि आएर बसिरहेको, भाइ त नुहाउँदै रहेछ कि, अनि आज जाँदैन होला भनेर आनन्दले बसिरहेको त फेरि अहिले त अल्छी लाग्यो भन्छ।
गाइजहरू, प्रवीणा आन्टी चाहिँ ऊ रिता आन्टीको घर जानुभएको छ माउली।
माउली अरे, रिता आन्टीको घर चाहिँ माउली हो। ल ल जाँदैछौँ हामी। गाह्रो छ हौ साथीहरू, यता हामी जाँदैछौँ ल। आफ्नो भारी छ हौ फेरि यहाँ सबै हो। तिम्रो बुक त्यति हो अनमोल?
होइन होइन,
जुस मिठाई ऊ खाँदै आउँदैछ, जुस मिठाई।
तपाईँले
अब मलाई पनि खै तिमी चाहिँ नखाने?
मन पर्दैन।
ऊ फेरि उसको दादाले किनिदिएको अरे, मलाई पनि ल्याइदिएको। यस्तो दामी क्लाउडी आजभोलि हाम्रो इलाममा यस्तो सुन्दर नजराहरू देखिन्छ हो।
सुन्दर नजरा
उसको दादाको उयो एउटा वाटर बोतल बोक्ने एउटा यहाँ
र यस्तो बनाएको छ उहाँको उमा चाहिँ उहाँको साथीले यस्तो दामी स्टाइल।
हो। फ्लावर साथीहरू कस्तो क्युटी क्युटी हेर, वाउ
काँडावाला।
काँडावाला, this is nice.
तर काना
काँडा हुन्छ यसको। उहाँ हेर कति राम्रो, उहाँ हेर।
एउटा
अब हुँदैन टिप्नु, गाह्रो छ हौ साथीहरू। यहाँ जाँदैछौँ हामी उकालोमा। ओफ यस्तो फुल हेर्नुहोस् कति फुल्छ आजभोलि, तर कति फुल्छ हो, कति भनेछु।
कस्ती ऊ यहाँ माथि यसमा हो, यताबाट छिटो यताबाट सजिलो।
त्यतादेखि चाहिँ सजिलो खालके है। यस्तो ठाडो उकालो छ नि, भिड जस्तो।
हिरा र पहिरो।
आया हाम्रो अनमोल पनि आजदेखि सिफ्ट हुँदैछ साथीहरू है। अब के गर्नु त,
तर म बेला बेला आउँछु।
अब बेला बेला आउँछ नि। यस्तो ठाडो बाटो छ फेरि, भिडियोमा त के ठाडो हुन्थ्यो होला र। यहाँ हामी चाहिँ आइपुगेर पनि है, यहाँ ऊ फेरि हेर्न, यहाँ नानाले लिची दिनुभएको तर बिग्रेछ हौ सबै, यस्तो भइदिएछ। चिया गर्मीमा भए पनि चिया चाहिँ पिउनु छोड्नु हुँदैन होइन। हेरेर है किरा हुन्छ,
र त अघि जस्तै अघि जस्तै पुलुक निक्लिजाला।
किरा होला त्यही त। साथीहरू म चाहिँ यहाँ नानाहरूकोमा आएर चिया खाएर बसिरहेको छु है। अब जान्छु, रात पर्छ होला ला, फोनमा चार्ज पनि छैन। बे अघि बत्ती पनि थिएन, बत्ती नभएर फोनै चार्ज नगरी आइगएको, यहाँ त अघि गयो नि हौ। साथीहरू त्यस्तो भइरहेको छ है। अब भन्नुपर्दा चाहिँ है आजको अपडेट चाहिँ कस्तो गर्मी छ नि त हौ हाम्रो इलाममा पनि साथीहरू, साँच्चै हो। हिजो र आज अहिले कति 6, 6:30 भइसक्यो, अहिलेसम्म पनि गर्मी नै छ। हामी चाहिँ फर्किँदैछौँ है, खानासाना नानाकोमा खाइहाल्यौँ होइन। यता हाम्रो भाइ छ, हामीले रात परिसकेको अवस्था है। अनि हामी चाहिँ कुद्दै जाँदैछौँ अहिले चाहिँ हालमा भन्नुपर्दा होइन भाइ। वेट, आँखै देख्दै छुइनँ त लाइटले है। साथीहरू यस्तै छ हाम्रो जिन्दगी, जे होस् चलिरहेको छ, बितिरहेको छ है। अरू त के भन्नु र। हाम्रो कान्छी चाहिँ राखेको छ, अनि त्यही भएको कारण चाहिँ यो र म मात्रै छौँ होइन, हो कि होइन? के खाएको?
म कोला खाएको।
छ्याउ मलाई बाढी लागेर आउनु आउनु खोज्दैछ क्या नानी बाढीले।
के?
औ आयो छ्या, मलाई रिस उठिसक्यो आज बिहानदेखि बाढी लागेको। अन्त साथीहरू आज चाहिँ है त्यस्तो जहिले भनेर आउँछु नि के छ्या बाढीले लागेर आऊ मलाई त बिहानदेखि आज त। अनि आज त हामी रुममा पनि हामी हाम्रो नानी र म मात्रै छौँ होइन। कान्छी पनि अघि भनिहालेँ राके रिताको घर गएको छ। हाम्रो अनमोल पनि आजदेखि उसको घरमा सिफ्ट भइहाल्यो है। अनि आज चाहिँ बिहानदेखि मैले भ्लग बनाएको थिइनँ, अघि नै यत्तिकै अनमोललाई पुऱ्याउन जाँदा जाँदा यत्तिकै जस्ट मेमोरी क्रिएट गर्ने त हो होइन, त्यो भएर चाहिँ मैले अघि भर्खरै बाढी लागेको साथीहरू, सरी है। अनि अघि भर्खरदेखि मात्रै भिडियो मैले बनाएको हो, के कति भयो कस्तो भयो त्यो चाहिँ थाहा भएन होइन। मलाई अब एकछिन एडिटिङ गर्दा मात्रै थाहा हुन्छ। अनि माथि दिदीहरूकोमा बस्दा त ला देमाभित्र कोठामा हुनुहुन्थ्यो, देमासँग भेट गरेको त भिडियो नै गरिनँ रहेछु। अनि आज पनि यति नै हो अब है। मेरो भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।
बाई
अनि मेरो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि धेरै साथ सपोर्ट दिनु होला। अनि अझै आउने भ्लगहरू पनि एकदम तपाईँहरूको झन् माया पाएछु भने कन्टिन्यू आउँछ नि त होइन।
बाई बाई।
त्यही भएर चाहिँ अनि तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, अनि लाइक चाहिँ गरिदिनु होला। अनि लाइक गर्दा पनि धेरै मेरो लागि सपोर्ट मिल्छ नि त। अनि अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै सबैजनालाई धन्यवाद। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै। अनि भोलिको भ्लगमा फेरि हामी भेट्ने नै छौँ। Thanks for watching till the end guys, bye bye, take care.